दोस्रो सेटको खेल यहाँ अहिले भर्खरै सञ्चालन भएको अवस्थामा
यो सम्मान तर्फबाट ग्रहण गरिएको छ। मिति 2079 साल असोज 3 गते सोमबार।
भलिबल कोर्टको पल्लो साइडमा निलो जर्सीमा, गाढा निलो जर्सीमा वीरगाई युथ क्लब, त्यस्तै ओल्लो खेलको म बसेको साइडमा चाहिँ लाइट ब्लू कलरको जर्सीमा हुनुहुन्छ टिम आयोजक र खेल सुरु भइसकेको छ।
हाम्रो यो कार्यक्रम 3 गतेको थियो। हाम्रो मौसमको कारण अहिले 5 गते 2 दिन लम्बिएको छ। त्यसैले पनि हामी यसमा क्षमा प्रार्थना गर्छौँ।
अङ्कलाई ख्याल गर्नु पर्दाखेरि वीरगाई युथ क्लब 1, आयोजक अहिलेसम्म 0मा रहेको छ।
Number 1 all.
हाम्रा विशिष्ट अतिथि गाउँपालिका निवर्तमान अध्यक्ष श्री पारिश्वर ढकालज्यूलाई, त्यसै गरी हामीले सम्मान कार्यक्रमलाई निरन्तर जोड्ने प्रयासमा छौँ।
Number 2-1. Number 3-1.
यसै बिचमा हामीलाई समाजसेवी टोडीपोखरी युवा समूहका सल्लाहकार समाजसेवी सुबेदार कृष्णबहादुर राजीज्यूले रु 500 कार्यक्रम व्यवस्थापनका लागि रु 500 सहयोग गर्नुभएको छ। उहाँलाई पनि टोडीपोखरी युवा समूहको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Number 5-1.
कहाँ माथि क्यामेरा लाइभ कहाँ घोचे घोचे गर्छन् यार। अलिकता हुन्छ है समझदारी हिसाबले यार, छेकियो अरे कहिले कहाँ छेकियो थियो र भनेको कुरो त हुन्न भयो यार। होइन, दुश्मनै सोचेको भए दुश्मनै कुरा गरेको हो होइन, नभए त म कहाँबाट छेकियो छेकियो
यताबाट के आफै अगाडि बस्नुमा
यो मोबाइल मात्रै होइन के, हाम्रा पनि छन् के मोबाइल भिडियो गर्ने।
यतिखेर महिला टिमको फाइनल गेम खेल मैदानमा प्रदर्शन भइरहेको हामी सबैले एकसाथ देख्न सक्छौँ।
म यहाँ उभिछु कि यसरी।
दर्शक महानुभावहरूको यो खचाखच माया, यो अथाह माया, जसको कारणले गर्दा हामीले हाम्रो कार्यक्रमलाई व्यवस्थित, प्रभावकारी र शानदार तरिकाले अगाडि बढाउन सकेका छौँ। यतिखेर हामी अतिथि आसन ग्रहण गर्ने कार्यक्रमलाई पुनः जोड्न गइरहेका छौँ। धर्मपुर माविमा अध्यापन ग्रहण हुने शिक्षक देवेन्द्र थापालाई यहाँबाट हामी देख्न सक्छौँ। धर्मपुर माविमा पढाउने शिक्षक देवेन्द्र थापालाई स्टेजमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै
Number 7-4.
गरेर युवा व्यवसायी जितु तरामो महिला भलिबल तृतीय पुरस्कार सौजन्य युवा व्यवसायी जितु तरामोलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हामी आयोजक अनुरोध गर्न चाहन्छौँ। यसै गरेर युवा व्यवसायी यामु राहादीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। यसै गरेर अतिथि आसन ग्रहण गर्ने क्रममै लोकेन्द्र राहादी युवा व्यवसायी लोकेन्द्र राहादीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छौँ।
Number 9-5.
यसै गरेर दुई थान बल र पम्प सौजन्य गर्नुहुने विजय विवश तरामुलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। र अतिथिको आगमन जारी रहेका हामी देख्न सक्छौँ। यो क्रममै हामी अतिथिको आसन ग्रहण गर्ने क्रममै धर्मपुर माविमा अध्यापन गर्नुहुने शिक्षक श्री गुणदेव सिंहजलीलाई पनि अतिथिको रूपमा मञ्चमा विराजमान गरिदिन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
Number 10-5.
गुणदेव सिंहजली, अतिथिको रूपमा तपाईँलाई मञ्चमा आसन ग्रहण गर्न आमन्त्रण गरिन्छ। यसै गरेर धनबहादुर राहादी धर्मपुर माविका शिक्षक तथा कर्मचारी, उहाँलाई पनि मञ्चमा आसन ग्रहण गर्नका लागि आमन्त्रण गर्न चाहन्छौँ। हामीले तपाईँहरूको नाम, जसको नाम हामीले उच्चारण गरेका छौँ, कृपया तपाईँहरू मञ्चमा आएर यो खेलको अवलोकन गरिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
Number 12-5.
Number 14-5। आयोजकको 5 छ भने वीरगा युथ क्लबको 14। बल आउट हुन सफल, जसको फाइदा वीरगा युथ क्लबलाई। नम्बर 15-5।
यो खेलको समाप्ति लगत्तै हामीले पुरुष भलिबलको फाइनल म्याचलाई यहाँनिर सञ्चालन गर्ने जमर्कोमा जुटिराखेका छौँ। त्यसकारण सम्बन्धित टिमका खेलाडी मित्रहरू, तपाईँहरूलाई तयारी अवस्थामा रहनका लागि हामी अनुरोध गर्न चाहन्छौँ।
Number 16,
Majuwa youth club versus Khade युवा क्लब, कृपया तपाईँहरू तयारी अवस्थामा रहनको लागि अनुरोध गरिन्छ।
number 17-6। बल आउट हुन सफल, जसको फाइदा वीरगा युथ क्लबलाई। नम्बर 18-6।
फेरि पनि आफ्नो खातामा नम्बर जोड्दै बिर्गा युथ क्लब नम्बर 19-6। बल आउट हुन सफल, नम्बर 26। बिर्गा युथ क्लबको नम्बर 20 छ भने आयोजक रातो 6। नम्बर 7-20। सर्भिस जालीमा, जसको फाइदा बिर्गा युथ क्लबलाई नम्बर 21-7। अत्यन्त राम्रो सट प्रहार गर्दै तर बल हावामै। बल आउट हुन सफल, जसको फाइदा बिर्गा युथ क्लबलाई नम्बर 22-7। बल जालीमा, जसको फाइदा बिर्गा युथ क्लबलाई नम्बर 23-7। Continue number last ball 7।
यो बिर्गा युथ क्लबको लागि यो अन्तिम अङ्क रहेको छ। जस्तै आयोजक यो पूर्ण रूपमा सेकेन्ड सेटमा चाहिँ 7को विरुद्ध 25 अङ्क ल्याएर दोस्रो सेट पनि आफ्नो हातमा आफ्नो विजय हासिल गर्दै यस प्रतियोगिताकै प्रथम स्थान ओगट्न सफल युथ क्लब टिम बिर्गा स्याङ्जा।
यतिखेर बिर्गा युथ क्लब वुमेनको टिमले सहज जित निकाल्दै टोडीपोखरी विश्व युवा समूह आयोजकको विरुद्धमा यतिखेर सहज जित निकाल्न सफल बिर्गा युथ क्लबका महिला वुमेन्स टिमलाई बधाई दिन चाहन्छौँ।